हरे नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। हाम्रो यो शरीर जलेपछि हुन्छ खरानी। हाम्रो यो शरीर जलेपछि हुन्छ खरानी।
सर्वेश्वर भगवानको। नारायणो नरसखा यदुवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। कुनै कालखण्डमा नरनारायण भगवानद्वारा ब्रह्माजीका मानस पुत्र देवर्षि नारदलाई दिव्य प्रदान भएको दिव्य उपदेश आज चराचर जगतका प्राणीका निम्ति सूत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूका अग्रपंक्तिमा रहेर जीव र जगतलाई बुझाउनको निमित्त उपदेश प्रदान गर्दै हुनुहुन्छ। शौनकादि गणहरूले बिन्ती गर्न थाले, प्रभु, यो चराचर जगतमा एउटा अधिक मास भन्ने एउटा महिना रहेछ। त्यो महिना कस्तो हो? किन त्यो महिना आज 12 महिनाभन्दा धेरै बढ्न पुग्यो? अनि यो महिनामा गर्नेवाला कार्य के हो? यो महिना कसले प्रदान गर्यो? यी विषयमा पनि हामीलाई जान्ने इच्छा छ। यसका विषयमा चिन्तन गर्नुको निमित्त आज नैमिषारण्य नाम गरेको पावन भूमिमा आज शौनकादि 88,000 ऋषिहरूका साथमा योग्य योग्य ब्राह्मण गणहरू आएर बसेका छन्। तिनै ब्राह्मणहरूका सन्निकटमा रहेर अब यो अधिक मासको चिन्तन हामीले बुझ्नु परेको छ भनेर शौनकादि गणहरूले प्रश्न गरे। यही समयमा सूत नाम गरेका पौराणिक गुरु भन्नुहुन्छ, हे शौनकादि गण, यही प्रश्नलाई पहिले नरनारायण भगवानद्वारा देवर्षि नारदलाई प्रदान गरिएको दिव्य पावन चरित्र थियो। त्यो चरित्र म तिमीलाई बताउँछु। सुन, परापूर्व कालमा जब कौरवादि गणबाट अत्यन्त पीडित बनेका, कौरवहरूबाट अत्यन्त पिल्सिएका, दुर्योधनको अन्यायबाट अत्यन्त भयभीत बनेका ते पञ्च पाण्डवहरूलाई, ते पाँच पाण्डवहरूलाई, द्रौपदी सहित पाँच पाण्डवहरूलाई आज जुवा खेल्न लगाएर शकुनी जस्तो महापात्रको प्रयोग गर्दै जुवा खालमा रहन लगाएर सारा सारा सम्पत्ति नाश गराइसकेपछि अनि तिनै कौरवादि गणहरूले के गरे? द्रौपदी सहित पाँच पाण्डवहरूलाई 12 वर्षसम्म वनवास जानुपर्ने एउटा शर्त राखे। जब सम्पत्तिको नाश भयो, सारा सारा सम्पत्ति सकियो, अन्तिममा गएर पञ्च पाण्डवहरूले द्रौपदी महारानीलाई पनि जुवाको खालमा राखिदिए। द्रौपदी महारानी पनि हारमा परिणत बनिसकेपछि ते कौरवादि गणहरूका सन्निकटमा पञ्च पाण्डवहरूले अब 12 वर्षसम्म वनवासमा जाने, 1 वर्ष गुप्त भएर रहने, यस्तो शर्तमा एउटा ठुलो जुवा खेलियो। त्यो जुवाबाट आज कौरवहरूको जुन षड्यन्त्र पूरक जुन कार्य थियो, त्यो कार्यमा पञ्च पाण्डवहरू बाँच्न सकेनन्, उनीहरू लाग्न सकेनन्। अनि तिनै कौरवहरूको खेलमा रहेर 12 वर्षसम्म वनवास बस्नुपर्ने, 1 वर्ष गुप्तवास बस्नुपर्ने, यस्तो विधि र नियमलाई पालन गर्नको लागि आज द्रौपदी सहित पञ्च पाण्डव कहाँ पुगेका छन्? काम्यक नाम गरेको वनमा पुगेका छन्। 12 वर्षे वनवास व्यतीत गर्नका लागि काम्यक वनमा पुगेका, काम्यक वनमा प्रवेश गरेका ती पञ्च पाण्डवहरू धेरै कालसम्म दुःख पाए, धेरै कालसम्म कष्ट पाए, धेरै कालसम्म पीडा भोगिरहे। उनीहरूले त्यो पीडालाई सहन गर्न नसकेर ती पञ्च पाण्डवका पिता, भक्तहरूका प्यारा, चराचर जगतलाई संरक्षण गर्नेवाला चराचर जगतको नाश गर्नेवाला अनि यही चराचर जगतलाई पालन गर्नेवाला बालकृष्ण गोपाल प्रभुलाई बडो चिन्ता जागेछ। भगवान कृष्णलाई बडो चिन्ता जाग्यो, दुखी बन्नुभयो। आज द्रौपदी जस्तो महाभक्तिनी अनि पञ्च पाण्डव जस्ता महान भक्तहरूलाई आज कौरवादि गणहरूले गरेको यो पीडा, यो अन्याय, यो अत्याचार म सहन गर्न सक्दिनँ। अब ती पञ्च पाण्डव कहाँ पुगेका छन्? वनवासमा प्रवेश गरेका छन्। एक वर्षसम्म गुप्तवास बस्नुपर्ने अवस्था छ। आज ते द्रौपदी महारानी अनि युधिष्ठिरादि पञ्च पाण्डवले कति दुःख भोगे होलान्, कति कष्ट पाए होलान् भनेर ते भक्तका प्यारा भगवान बालकृष्ण अनि उनको खबर बुझ्नको लागि आज काम्यक वनमा प्रवेश गर्नुहुन्छ राधा कृष्ण भगवानको।
जय हो।
काम्यक वनमा प्रवेश गरेका भगवान कृष्णले युधिष्ठिरादि पञ्च पाण्डवहरूको कार्यलाई देखेर बडो चिन्तित बन्नुभयो। अश्रुधारा बगाउनुहुन्छ, क्रोधले भयभीत बन्नुहुन्छ। त्यो द्रौपदीले पाएको दुःख, युधिष्ठिरादिले पाएको दुःख कष्टलाई सहन गर्न नसकेर भर्खरै प्रलय गरिदेऊ कि, भर्खरै विश्व ब्रह्माण्डलाई नाश गरिदेऊ कि भन्ने भावले अत्यन्त क्रोधित भएर राता राता आँखा बनाएर भगवान कृष्ण क्रोधित बन्नुभयो। क्रोधित भएका भगवान कृष्णलाई शान्त बनाउन, भगवान श्री पुरुषोत्तमलाई शान्त बनाउनको लागि, किन यदि क्रोधित भइयो भने त्यो क्रोधले के गर्छ? आफैलाई जलाउँछ। क्रोधले हजुर हामीलाई शान्ति दिँदैन, क्रोधले हजुर हामीलाई नाशमा परिणत बनाइदिन्छ, अहंकारले हाम्रो हित गर्दैन। त्यस्तै प्रकारले भगवान कृष्णलाई पनि अर्जुन अब प्रार्थना गर्नुहुन्छ दिव्य भक्ति सङ्गीतको माध्यमद्वारा प्रार्थना गर्दै, हे प्रभु, अहंकारलाई होइन, क्रोध लिएर होइन, हिंसालाई अँगालेर होइन, यो अहंकार र क्रोधले कसैको पनि हित गर्दैन। प्रभु, हजुरले रचना गरेको यो भूमिलाई नाश गर्न मिल्दैन, हजुरले पालन गर्दै आएका यी प्राणीहरूको हत्या हजुरबाट गर्न मिल्दैन। जसले जन्म दियो उसैले मार्नु अशोभनीय हुन्छ। त्यसैले प्रभु हजुर शान्त भइदिनुहोस् भनेर आज अर्जुन आदिले भगवानको प्रार्थना गर्नुहुन्छ राधा सर्वेश्वर भगवानको।
जय हो। गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। पुरुषोत्तम भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।